यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 9332538269.
नमस्ते दर्शकवृन्द, बडा दुःखको कुरो हो, आज नै 26 जुनको दिन अन्तर्राष्ट्रिय नसा विरुद्ध है, नशालु पदार्थ विरुद्ध दिवस हो, अन्तर्राष्ट्रिय दिवस हो। र आज नै एउटा दुःखको कुरो हो, कालेबुङ हाट बजारमा एकजना है व्यापारीले यहाँनिर यो यसै प्रतिबन्धित नशालु पदार्थहरू बेचबिखन गरिरहेको कुरो प्रकाशमा आएको छ। र अहिले भर्खरै यो आज 26 जुनको यो साँझको समय भनौँ है, साँझको समयमा अचानक कुनै सूत्रबाट कालेबुङ पुलिसलाई यसबारेमा थाहा भइसकेपछि अथवा एउटा सुइँको लागिसकेपछि कालेबुङ पुलिसको एउटा टोली भनौँ है, एउटा ग्रुप यहाँ आएर कालेबुङ थानामा ए माने यो हाट बजारमा यहाँनिर यसको खान तलासी गर्दाखेरि यहाँनिर एउटा लुगा दोकान चलाउने एकजना युवतीलाई पक्राउ गरेको छ है, युवतीलाई पक्राउ गरेको छ। अनि उनले यहाँ भनिन्छ, पुलिस सूत्रले बताएअनुसार उनीबाट धेरै मात्रामा भनौँ, भारी मात्रामा भनौँ, भारी मात्रामा कोरेक्स जो कफ सिरप हुन्छ है, त्यो अत्यधिक मात्रामा यहाँनिर उनीबाट जफ्त गरेको छ भनेदेखिको साथमा स्पास्मो प्रोक्सिबिन है, जो प्रसुति वेदनाका महिलालाई दिने गर्दछन् है, उनको वेदना या भनौँ पीडालाई कम्ती गराउनको निम्ति प्रतिबन्धित, त्यो पनि प्रतिबन्धित नै हो। र त्यसको साथमा है ती पदार्थहरू ती महिला व्यापारीको, कपडा व्यापारीको बाट पुलिसले फेला पारेको छ। र त्यसलाई अहिले कालेबुङ थानाबाट है त्यहाँनिर डिएसपी ऱ्याङ्कका तपाईँको पुलिसहरू आएर यहाँनिर तपाईँको उनलाई पक्रेर लगेको छ। र केही क्षण अघि मात्र यो हाट बजारको तपाईँले देख्नुहुन्छ, यसै ठाउँमा यो जुन खाली ठाउँ जुन देख्नुहुन्छ, यसै खाली ठाउँमा उनको ती लेडीको भनौँ, ती महिलाको दोकान थियो, जहाँ उनले कपडा अथवा लुगाफाटाहरू यहाँ बिक्री गरिरहेका थिए। तर बादमा उनको दोकानमा कपडाको भित्र लुकाएर काहीँ न काहीँ उनले त्यो नशालु पदार्थहरू बिक्री गरिरहेको भेटाएपछि पुलिसले उनलाई अहिले पक्राउ गरेर लगेको छ भनेदेखिको त्यो जति पनि प्रतिबन्धित नशालु पदार्थहरू छ है, त्यो पदार्थहरू पनि यहाँबाट अहिले लिएर गएका छन्, सिलबद्ध गरेर पुलिसले लिएर गएका छन्। नमस्ते दर्शकवृन्द, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। यतिखेर तपाईँलाई अहिले हामी कालेबुङ हाट बजारमा लिएर आएका छौँ। यतिखेर आज बुधबारको दिन हो है, बुधबारको दिन तपाईँले देख्नुहुन्छ हाट बजारमा यहाँ भिडभाड त हुन्छ। अनि भिडभाडमा अहिले तपाईँ यो साँझको समय है, समयमा तपाईँले यहाँ एउटा दोकानमा तपाईँले देख्नुहुन्छ 213 है, यहाँ दोकानको त्यो उयो हो, जहाँ पुलिस कालेबुङ थाना पुलिसबाट है, थानाबाट पुलिसहरू यहाँ आएका छन्। यो आउनुको कारण चाहिँ विशेष गरी आज यहाँनिर एउटा एनडिपिएस केस अर्थात् र आज यो जुन प्रकारको एकजना महिलाबाट जुन प्रकारको ड्रग्स भनौँ है, प्रतिबन्धित पदार्थ जुन यहाँनिर पुलिसले फेला पारेर ती महिलालाई तपाईँको पक्राउ पनि गरिसकेपछि काहीँ न काहीँ हाट बजार व्यापारी सङ्गठनका सदस्यहरू अनि पद अधिकारीहरू काहीँ न काहीँ क्षुब्ध छन्, काहीँ न काहीँ उनीहरूले आफू आफ्नो भनौँ या भनौँ हाट बजार नै एक हिसाबले बदनाम भएको जस्तो महसुस गरेका छन्। र अहिले हामीसित हाट बजार व्यापारी सङ्गठनसित सम्बन्धित यहाँ जति पनि दोकानेहरू हुनुहुन्छ है, उहाँहरू हुनुहुन्छ है, उहाँहरूको मन्तव्य हामी लिनेछौँ है। म्याम, जुन प्रकारको आज यो एकजना व्यापारीबाटै जुन प्रकारको प्रतिबन्धित एउटा नशालु पदार्थ पाइयो, त्यो पनि आज अन्तर्राष्ट्रिय नशालु पदार्थ प्रतिबन्धी अथवा विरोधी एउटा दिवसको दिनै पाइयो है, हाट बजार व्यापारी सङ्गठनले के भन्छ यो बारेमा?
हजुरहरूलाई नमस्कार है। आजको दिन एउटा दुःखको घटना घट्यो हाट बजारमा। हामीले कति हाट बजारलाई बचाउँदा बचाउँदै पनि यस्तो घटना घट्यो, हामीले चाल पाएनौँ यस्तो बेच्छ भनेर है। धेरै दुःख लाग्यो। यो बहिनी यहाँ आएर बसेको 3 हाट मात्रै भयो त्यो दोकानमा बसेको है। तर उसले यसरी गर्छ त्यो गर्छ, हामी सङ्गठनलाई पनि सोधेर दोकान लाएन उसले। ऊ कहाँबाट आएको हामीलाई थाहा पनि छैन, उसको घरको एड्रेस पनि हामीलाई थाहा छैन है। त्यस कारणले गर्दाखेरि उसलाई हामीले यसरी गर्दैछ अरे भन्ने कुरामा निस्केर आएर सुन्दाखेरि चाहिँ हामीले उसलाई अफिसमा लगेर सम्झाउने काम गर्दैथ्यौँ है। तर यहाँ प्रशासनहरू तपाईँले कहाँबाट चाल पाएर आउनुभयो, तपाईँहरूलाई धन्यवाद छ है। तपाईँ यो खोजी निन्दा गरेर है यसरी बजारलाई एउटा सुरक्षित महसुस गऱ्यौँ हामीले होइन। यस्तो गरेर तपाईँहरूले एउटा बजारलाई बचाउने, हाम्रो जनतालाई बचाउने काम गर्नुभयो, तपाईँलाई धन्यवाद छ। अझै पनि कतिवटा छ यहाँनिर यस्तो बेच्नेहरू के के हुन्छ, तपाईँले खोजी गरिदिनुहोस् उहाँहरूलाई, हाम्रो बजारदेखि बचाएर बजारलाई बचाएर उहाँहरूलाई तपाईँले के कसो गरेर कानुन गर्नुहुन्छ कसो गर्नुहुन्छ, त्यति चाहिँ तपाईँहरूलाई म एकदमै हात जोडेर बिन्ती गर्छु है। हजुरहरूले जुन कदम उठायो एकदमै राम्रो कदम उठायो, हाम्रो सुरक्षित हुनुपर्छ।
हजुरले भनेपछि पुलिसले होइन, पुलिसले हजुर
पुलिसले, पुलिस प्रशासनले चाहिँ यति चाहिँ तपाईँले गरिदिनुहोस् अझै पनि है, हात जोडेर भन्छु। हामीलाई आज नराम्रो दुःख लागेको छ, धेरै दुःख लागेको छ, किनभने यो बहिनी कहाँबाट आएको त्यो पनि थाहा छैन। यो दोकानमा बसेको एउटा मुस्लिम भाइ बस्थ्यो, उसले यो मान्छे नहुँदा 3 हाट मात्रै यो दोकानमा बसेर उसले दोकान गर्दैछ है। र पनि यो हाट बजार हो होइन, हामीले कोही पनि मान्छे दुःख पाएर आएर दोकान गर्दाखेरि चाहिँ त्यो कहाँबाट आइस किन आइस भन्ने हामीले सोधी खोजी गर्नु सक्दैनौँ। दुःखले नै आउँछ यो हाट बजारमा गरिखान्छु भनेर होइन। उसले नराम्रो चिज ल्याएर यसरी बेच्छ भनेर चाहिँ हामीलाई थाहा भएन है। त्यति भन्दै म तपाईँहरूलाई बिन्ती गर्छु, अझै पनि खोजेर तपाईँले निकालिदिनुहोस् है। तपाईँहरू बजारमा पसेर यसरी है सुरक्षित गरिदिनु भयो, बजारमा सङ्गठन हामीलाई अलिकति होस उडेको जस्तो बनाइदिनु भयो होइन। तपाईँलाई कोटी कोटी धन्यवाद, म हात जोडेर बिन्ती गर्छु, अझै पनि तपाईँहरू अगाडि बढेर खोजिदिनुहोस् भन्दै म तपाईँलाई बिन्ती, नम्र बिन्ती गर्छु।
त झन् सिनियर मस्ट हुनुहुन्छ यहाँको है। आज है तपाईँहरूको यो हाट बजारमै एउटा ड्रग्स पायो भनेर काहीँ न काहीँ अब यो त खबरतिर आउँछ, सोसियल मिडियामा माने आइरहेछ है। त्यस कारण के लाग्छ है, तपाईँहरू यति सिनियर हुनुहुन्छ, अहिलेसम्म तपाईँले यो हाट बजारलाई काहीँ न काहीँ एक हिसाबले संरक्षित र कमसेकम एउटा सुनाम नै गरेर ल्याइरहनु भएको छ, तर यो हाट बजारमा ड्रग्स पाउँदो रहेछ अथवा बेच्दो रहेछ भन्ने एउटा जुन मेसेज गएको छ, यसलाई लिएर के भन्नुहुन्छ तपाईँहरू?
सर्वप्रथम त हामी के भन्छौँ भने सङ्गठनको तर्फबाट पुलिस प्रशासन उहाँहरूले जुन प्रकारले आएर हामीलाई थाहा पनि छैन, बहिनीले यहाँ दिदीले भन्नुभएको जस्तै 3 हाट मात्रै लगाएको, यहाँ बजारमा आउँछ, अब दुःख परेर आउँछ मान्छे, दोकान लाउँछ, हामीले त्यति खोजी गर्दैनौँ र पनि त्यो बहिनीले 3 हाट लगाएको र आज जुन प्रकारले उहाँले पुलिस प्रशासनहरू आएर उहाँबाट त्यो ड्रग्स सामानहरू निकाल्नुभयो, हामी चकित बन्यौँ, दुःख पनि लाग्यो। हाम्रो बजार एक हिसाबले बदनाम पनि भएको छ। हाम्रो व्यापारी भन्छ तर उहाँ चाहिँ हाम्रो व्यापारी होइन, अहिले हामीले सङ्गठनको चाहिँ होइन, किनभने
माने सङ्गठनको होइन।
सङ्गठनको व्यापारी होइन।
त्यहाँ लाउने मान्छे चाहिँ अर्कै हो, एउटा मुस्लिम भाइ हो, उहाँ उता कतै बिहारतिर जानुभएको छ है। त्यहाँ खाली देखेर चाहिँ त्यो बहिनीले चाहिँ 3 हाट लगाएको हो। त हामीलाई त अहिले यो जुन प्रकारले उहाँको दोकानमा भेटियो, हामी चकित बन्यौँ। त्यसले गर्दाखेरि अहिले अब चाहिँ सङ्गठनले पनि अलिकति याद गर्नुपर्ने रहेछ है, जुन चाहिँ नयाँ व्यापारी आउँछ उहाँहरूसँग एकदम खोजी निन्दा गर्नुपर्ने रहेछ। हामी चाहिँ पहिला के गर्थ्यौँ भने दुःख पर्दाखेरि आएर चिया पनि बेचिरहेको छ, मोमो पनि बेचिरहेको छ, हरेक सामान दोकान गरिरहेको छ, हामी केही गर्दैनौँ, केही सोधी खोजी गर्दैनौँ। तर अब चाहिँ गर्नुपर्ने रहेछ, त्यस्तो महसुस भइरहेछ हामी सङ्गठनको मान्छेहरू।